विभिन्न देशमा रहनुभएको क्रिस्चियन जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ। र हजुरको बासमा म जीवन तामाङ युएसमा बसोबास गर्दै आएको र हजुरको पासमा भनौँ 50% मात्रै जीवन गवाईहरू र प्रभुको आशिषमा पुग्नु भएको छ भने त्यसमा म 25% म थप्छु होला र 75% चाहिँ हुनेछ। र तपाईँहरूको माझमा मेरो आत्मिक दर्शनमा भनौँ आत्मदर्शनमा प्रभु येशू ख्रीष्ट प्रकट हुनुभएको सत्य गवाई तपाईँहरूको पासमा म बताउन गइरहेको छु। र यो हालै नै 2013 को कुरा हो। र बाँकी नेपाल काठमाडौँमा भएका प्रिय भाइ बहिनीहरूले र आत्मा बचाउनु प्रभु बलि हुनुभयो र साइनो छ आत्मा र प्राणको येशूसँग भन्ने विषय र येशूसँग सपना छ है भनेको र राजा येशू आज मेरो दिलमा भनेको गीत र यी प्रकारको 6 जनाको गायक भाइहरूले गाएको बहिनीले गाएको गीतहरू छ, प्रशंसाको गीत। र उहाँहरूले कसरी जान्नुभयो, बाइबलको वचन पढेर बुझ्नुभयो कि प्राण आत्मा बचाउनलाई आउनुभएको रहेछ भन्ने कुराहरू छ। र म पनि प्राण आत्माद्वारा नै प्रभुलाई देख्न सकेँ, प्रकट हुनुभएको भन्ने विषय गवाई लिएर म तयार भएको छु तपाईँहरूको माझमा। र म पेन्टिकोस्टल चर्चको हुँ र मण्डली भनौँ भने परमेश्वर र प्रभु येशू ख्रीष्टको सङ्गति मण्डली क्रिस्चियन चर्च हो हाम्रो मण्डलीको नाम। र यो मण्डलीबाट म गवाई दिन उठेको छु। र फेथ भन्नाले विश्वास चाहिँ पेन्टिकोस्ट चर्च हो र पेन्टिकोस्टबाट सुरु भएको। र यसरी नै तपाईँहरूको माझमा आश्चर्य गवाई लिएर आएको छु। र पहिला म भाइ बहिनीको गीत म छोडिदिनेछु र पछि म तपाईँको पासमा म फेरि बोल्नेछु। र म मात्रै होइन कि एकजना पास्टर पनि छ, इन्डियाको पास्टर पनि सपना दर्शनको बारेमा कुरा गर्ने, उहाँको पनि लगाइदिनेछौँ। र बाँकी अरू दुईवटा पनि छ, त्यहाँ पनि लगाइदिनेछौँ। र सपना दर्शनद्वारा यदि पवित्र आत्मा हामीले बोक्नु सकेको छौँ भने राति सपनाबाट पनि देखाउनुहुन्छ। चङ्गाई गर्ने वरदानहरू सपनाबाट हामी बचाउन सक्छौँ, देख्न सक्छौँ। र मैले चङ्गाई गर्ने वरदान पाएको छु भन्ने कुरोहरू तपाईँको आत्माले चाहिँ दुष्ट आत्मालाई जित्दै गरेको या बिमारलाई प्रार्थना गर्दै गरेको तपाईँले सपनाद्वारै देख्नुहुनेछ। यूहन्ना 14:26 वचन कहीँ पनि फरक परेको छैन। प्रभु येशू ख्रीष्टको अगमबानी अहिले पहिला बोलिराख्नु भएको अगमबानी अहिले पुरा भइ नै रहेछ। धेरै छ यस्तो गवाई दिनुहुने र तपाईँहरूलाई अझै आशिषमा पुर्याउनु लागि यो गवाई छोड्दछौँ। अब भाइ बहिनीको गीत सुन्नुहोस्, त्यसपछि म फेरि बोल्नेछु गवाईको लागि, फेरि त्यसपछि हामी अर्को भागमा हेर्नेछौँ।
सपना छ है, सपना मसँग पुरा हुँदैछ, येशूसँग सपना छ है, सपना मसँग पुरा हुँदैछ। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
हाम्रो येशूसँग प्राण अनि आत्माको गहिरो प्रेम छ, अनन्त अनन्तको गहिरो छ, अनन्त अनन्तको। त्यहाँ को नै छ र यहाँ हाम्रो दुःखलाई झेलिदिने, यहाँ हाम्रो दुःखलाई झेलिदिने को नै छ र त्यहाँ, को नै छ र यहाँ, को नै छ र त्यहाँ, को नै छ र यहाँ हाम्रो आँसुलाई पुछिदिने। येशू छन् त्यहाँ सधैँभर उहाँ, येशू छन् त्यहाँ।
राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। राजा मेरे मेरे यीशु राजा, आजा आजा मेरे दिल में आजा। यीशु तेरी दया से मैं जीवन जीता हूँ।
हो मैले कति ठुलो गल्ती गरे, मेरो प्रभुले सधैँ सधैँ रुवाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए, मेरो प्रभुको हात पाउमा काटी ठोकी आफैले क्रुसमा चढाए, मैले कति ठुलो गल्ती गरे। अधर्मीलाई क्षमा गरेर जीवन दियो, मेरो पापको ऋण तिर्न आफैले क्रुसमा बलि भयो।
बग्यो नदी सलाला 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 सलाला,
क्रुसको कथा मनमै बोकी झलल,
गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला क्रुसको कथा मनमै बोकी झलाला, गोधुली त्यो।
छजनाको गीत पनि तपाईँले सुन्नुभयो र अनि प्राणात्माको बारेमा स्पष्ट बताइएको छ र बचाउन आउनुभएको यूहन्ना 3:17, 15बाट लिएर 17 अनि 18मा दोषी ठहराउने होइन, बचाउन आएको भनेको छ। र उहाँले बचाउनु भएका उहाँको रगतले हाम्रो पापलाई धोएर हामीलाई बचाउनु भयो। हाम्रो शरीर, प्राण, आत्मा तिनै बचाउनु भयो। तर शरीरको मृत्युपछि प्राण र आत्मा चाहिँ स्वर्ग जानुपर्छ। शरीर मृत्यु हुन्छ र पुनरुत्थानको बेलामा जीवित पार्नुहुनेछ प्रभुले भन्ने कुरा छ र गवाही हामी दिँदछौँ। र यसै गरिकन स्वर्गमा भन्दा चाहिँ नर्कमा धेरै छ विश्वासी जनहरू र अन्य जातिभन्दा पनि विश्वासी धेरै छ भनेर रोजी लिम्बूले गवाही दिइराखेको छ। र उहाँ मात्रै होइन गवाही दिने, धेरै छ, धेरै। टिभीमा हामीले heaven testimony heaven hill, Christian testimony heaven hill लगाएर हेऱ्यौँ भने लस्कर आउँछ। ती सबैले बनाएर भनेको होइन, लगाएको होइन। र टिभीमा जो प्राणात्मा आगोमा डढ्दै गरेको देखाउँछ त्यो पनि विश्वासीले नै भन्दो रहेछ।
के नर्कमा जाने त आत्मा हो, अनि आत्मा नरकमा गएर हेर्दाखेरि भिडियो क्यामेरा लिएर गएर खिचेर ल्याएर त्यहाँ भन्ने कुरा मैले सुनेको थिएँ। तर भिडियो क्यामेरा ठिकै हो, भिडियो क्यामेरा लिएर गएन र आत्माले मात्रै गएर हेरेर आयो। जस्तो मान्छे सुतेपछि सपना देख्दछ, सपनामा कहाँ कहाँ पुगेर आयो, फर्केर आएर पछि सबै कुरा थाहा हुन्छ, त्यो कुरा तपाईँलाई स्पष्ट बताइदिएको छु। र त्यसै गरिकन प्रभुको आत्माले र पवित्र आत्माले लिएर गएर त्यो कुरा लगाएर देखेर आयो। र अनि कम्प्युटरमा देखाएको कुरा चाहिँ कम्प्युटरले बनाएको हो र कम्प्युटरले के थोक चाहिँ नबनाउँदो रहेछ र सबै कुरो बनाउन आउँदछ। फेरि मलाई छक्क परेँ, तर त्यस्तै चाहिँ छ है भनेर हामीले विश्वास गर्नुपर्छ। म पनि एकचोटि त नर्कमा पुगेँ नि, खास नर्क होइन, मलाई चाहिँ न्यायको दिनमा प्रभुले फाल्ने ठाउँमा पुगेर आएँ। मत्ती 13:39, 40, 41, 42मा भनेको छ, न्यायको बेलामा ओल्लो छेउ पल्लो छेउ, संसारको ओल्लो छेउ पल्लो छेउबाट भेला पार्नेछ र त्यहाँ फालिनेछ। के भनेको छ? गहुँ जति भान्सामा जम्मा गर्नेछ, सामा जति ननिप्ने आगोमा फालिनेछ भनेको छ। त्यो ठाउँमा पुर्याउनु भयो। त्यहाँ एउटै भूत प्रेत पनि थिएन, मात्र आगो हेर्दाखेरि ओडारै ओडार पर झन् ओडारै ओडार थियो। त्यो आगोको लेभलदेखि 6 फिट जति उचाइमा चाहिँ एउटा टेबल रहेछ, ठुलो टेबल रहेछ। त्यो टेबलमा चाहिँ म उभिरहेको थिएँ र त्यहाँबाट हेर्दाखेरि पर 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 आँखाले नभेट्ने ओडार थियो। र मान्छे चाहिँ त्यो खोले कोदोको भनौँ आँटा खोले पकाएको जस्तो फतफत परेको आगोमा उम्लिराखेको थियो र त्यहाँ चिचाइ साह्रो थियो। त्यसको तडपन हेरेर म चेतन भएँ। र त्यसै गरिकन के विश्वासी जनहरू चाहिँ नरक जानलाई मात्रै विश्वास गरेको हो? अन्य जातिहरूको जाने ठाउँ हो त्यहाँ त। विश्वासी जन जाने ठाउँ त स्वर्ग हो। प्रभुले लैजानु हुने थिएन के प्रभु झुट्टा हो त? भने तपाईँको जीवन परिवर्तन नपुगेको कारणले गर्दा, तपाईँको जीवन पवित्र नभएको कारणले गर्दा, प्रकाशित वाक्य 3:7 भनेको छ, जो सत्य छ, जो पवित्र छ भनेर भनेको छ। जो सत्य छ, जो पवित्र छ, त्यस कहाँ चाहिँ येशू ख्रीष्ट प्रकट हुँदो रहेछ भन्ने कुरो थाहा भयो। तपाईँहरूमा पनि प्रकट भएको होला, म मात्रै मेरो मात्रै नाम भर्खर गर्दिनँ। यस कारणले गर्दा अब गवाही हामी सुनौँ, किनभने यहाँ गवाही भएको कारणले गर्दा मैले यो प्रकाश भने। तपाईँ निराशित नहुनुहोस्। वचनमा भनेको छ, मर्कुस 4:17 भनेको छ, लड्नेछ भनेको, लडेको कारण मैले देखेको छु र आत्मा लडेको मैले स्पष्ट देखेको छु। मान्छे मरेकै छैन, विशेषजन मरेकै छैन, अब आत्मा लडिसकेको छ। लडेको आत्मा फेरि पतन भएपछि उठ्नु सक्दैन छैन। लुका 8:13 भनेको छ, ढुङ्गिनी जमिनमा छरेको बिउ चाहिँ पतन हुन्छ भनेको छ। यदि परिवर्तन हुन सकेन भने ढुङ्गिनी जमिनमा छरेको बिउ मात्रै हुँदो रहेछ अनि पतन पनि हुँदो रहेछ। फेरि यसोबाट जब आत्मा लडिसकेपछि परिवर्तन भएन, ख्याल गरेन भने त्यति त्यो पतन हुन्छ। यसोबाट सकियो, सकेपछि उता चाहिँ अनि अन्धकारकै काम मात्रै हो त्यहाँदेखि उता, अनि त्यहाँदेखि नरकमै जानु मात्रै हो। फेरि यदि विश्वासी जन परिवर्तन त्यति सुनेर पनि परिवर्तन हुन सकेन शरीरको मृत्युसम्म नै भने चाहिँ जन्डाल प्रेतहरू चाहिँ उसको अगाडि पछाडि पुरै गाइड लाग्दो रहेछ। फेरि धेरैजनाको देखेँ, धेरै यस्तो कुरा देखेँ। तब त्यो पनि मैले परमेश्वरको व्यवस्था पुरा गरेको कारणले गर्दाखेरि मत्ती 7:6, लेवी 11:1, 2, 3, 7, 44, 45 वचन पढेँ मैले। मत्ती 5:17 पढेँ। परमेश्वरको व्यवस्थालाई रद्द गर्नु भने प्रभु आउनु भएन, पुरा गर्नलाई आउनुभएको रहेछ। मोशाको व्यवस्था यूहन्ना 1:17 व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टबाट आयो भनेको छ। त्यो व्यवस्थालाई हेरेँ, त्यो व्यवस्था पालन गर्नु भनेको छैन प्रभुले। मत्ती 23:1, 2, 3 गएर हेरेँ, तिनीहरूले गरे जस्तो चाहिँ नगर भनेर चेलाहरूलाई भनेको छ। धर्मगुरुलाई हरेक किसिमको चिल्लो ढुङ्गाहरू पनि चाहिएको थियो, परमेश्वरले नपुगेर माटोको ईश्वर बनाएर ढोक्न थालेको थिए। इजकिएल 8:9 गएर हेऱ्यो भने यही प्रकारले गर्दाखेरि हामीले के गर्नु पर्यो? त्यो सबै भत्काइनु पर्यो प्रिय हो, नरक नजानुको लागि। र धेरै शरीरको स्वभावको कुराहरू 1 तिमोथी 2:9 भन्नेको चाहिँ शरीरको सिँगार पेटार होइन, आत्माको सिँगार पेटार हुनुपर्ने कुराहरू छ। आत्मा चाहिँ सजिनुपर्ने कुराहरू, शरीरको रत्नहरूले सजाउनुभन्दा चाहिँ आत्मामा सजाउनु पर्ने कुराहरू रहेछ। स्त्री आमाहरूले त्यो कुरो रहेछ। अब म प्रभुको प्रकाशमा म बताउनेछु, प्रभु प्रकट हुनुभएको। र म जब बेलुका प्रार्थना गरेर सुतेको थिएँ, म एक सालसम्म भएको थिएँ प्रभुको प्रकाश र दर्शन मागेको, मैले पाएको थिइनँ। जब परमेश्वरको वचनलाई मैले शिरोपर गरेँ, यशायाह 66:2 पद पनि मैले लिएँ, जो मेरो वचनदेखि डराउँछ त्यसलाई म आदर गर्नेछु भनेको छ। र परमेश्वरको आदर मैले पाउन सकेँ र कसरी पाउन सकेँ म तपाईँहरूलाई गवाई दिँदैछु। र पवित्र आत्मा चाहिँ परमेश्वरबाट आउनुभएका पवित्र आत्मा हुनुहुन्छ र उहाँले नै हाम्रो आत्माद्वारा काम गर्नुहुँदो रहेछ। र यसरी नै के भयो भने जब म बिल्डिङबाट लडेर 22 फुट माथिबाट लडेको, ढुङ्गामाथि नै पझारेको थिएँ र 1.5 घन्टा म मरेको थियो अरे। विशेषजनको मण्डलीको अगुवाको बिल्डिङ घर बनाउँदै थिएँ म। त्यतिखेर प्रभु पाएको थिएन। प्रभु पाउनुलाई एउटा चेतन भएको थिएछ त्यहाँ, उनीहरूले प्रचार त गरिएको थियो मलाई, तर मैले विश्वास गर्न मानेको थिएन। र म त्यहाँबाट लडेँ, लडेर अनि 1.5 घन्टा म त्यहीँ नै सास गएको थिएछ। विश्वासीजनले प्रार्थना गर्दै हल्ला आउँदै झोक्झाउँदै गर्दाखेरि म सास चाहिँ फेरेछ। फेर्दाखेरि टाउको काटेछ, 17 सिलाइ हुनेसम्म भएछ। टाउको त्यहाँदेखि गान्ठो हस्पिटलमा पुर्याएछ, गान्ठो हस्पिटलमा लगेर राखेर 17 सिलाइ भएछ। अनि दबाई भनेको 17 दिनमा चाहिँ अलिकति अथवा भएर घर फर्केर आएँ। र म सिक्किममा बस्दै थिएँ त्यतिखेर, इन्डियाको सिक्किममा म घरबाट यसो कमाउन गएको। र अनि त्यसपछि मूल हड्डी क्र्याक भएछ मेरो, मूल हड्डी क्र्याक भएको। अनि आयुर्वेदिक दबाई गरेँ, सब निको भएको थिएन। हस्पिटल दबाई पनि गरेँ, निको भएन। र यो अब एउटा रोगै बस्यो भनेको थिएँ। पछाडि म प्रभु पाएँ। प्रभु पाएर विश्वास गरेर म करिब करिब 3 साल पछाडि जीवन परिवर्तनमा पुगेँ। जीवन परिवर्तनमा पुगेँ र त्यो व्यवस्थाबारे वचन पढेर मैले त्यो व्यवस्थाबारेमा केलाउन सकेँ। र तिनवटा व्यवस्था छ पछाडि स्पष्ट म तपाईँलाई बताइदिन्छु। यूहन्ना 1:17, 16 पनि पढिनुपर्छ, एउटा अनुग्रहमा चाहिँ अर्को अनुग्रह थपियो भनेको छ। 16देखि 17 मोशाको व्यवस्था र परमेश्वरको व्यवस्था मत्ती 5:17, येशू ख्रीष्टको व्यवस्था गलाती 6:7। र तिनवटा व्यवस्था छ, दुईवटा अनुग्रह छ बाइबलमा लेखिएको। अनि एउटा अनुग्रह चाहिँ के अरे एउटा व्यवस्था चाहिँ हामी लिँदैनौँ, मोशाको व्यवस्था चाहिँ लिँदैनौँ हामी, विभिन्न किसिमको पाप बलिहरू छ। र परमेश्वरको व्यवस्था र प्रभु येशू ख्रीष्टको व्यवस्था चाहिँ अनन्त अगाडिदेखि लिएर अनन्त पछिसम्मको गवाई हो। र त्यसले गर्दा मत्ती 12, लुका 12:50लाई हेर्नुपर्छ भने उहाँको आज्ञा अनन्त जीवन हो भनेर प्रभुले गवाई दिनुभएको छ। र त्यसै गरिकन मैले व्यवस्था पुरा गरेपछि, के अरे परमेश्वरको व्यवस्थालाई शिर उपर गरेपछि मैले येशू प्रभु राति म सपनामा के अरे बेलुका म प्रार्थना गरेर सुतेको थिएँ। सुतेर राति सपनामा प्रभु आउनुभयो, म तिमीलाई दाग तेल लगाउन आएको, के अरे निको पार्न आएको भन्यो। र उता फर्क भन्यो, उता फर्क लुगा सार्न लगायो, सो सारेँ। र मेरो ढाडमा सिसी बदलबाट प्रार्थना गरेको अभिषेक दाग तेल लगाएर मार्नुभयो, यसरी लाउनु भयो। लाएपछि अब चाहिँ तिम्रो घाउ निको भएको छ ल भनेर फर्के जानुभयो। र अब यहाँबाट अलिकति हेर्दाखेरि प्रभु येशू मैले फोटोमा जस्तो हेरेको थिएँ त्यस्तै नै छ एक्ज्याक्टली। अनि मैले यो अनुभव गरेँ, फोटोमा भएका येशू प्रभु चाहिँ निश्चय येशू प्रभु होइन, तर येशू प्रभुको ढाँचा कुन प्रकारले प्रचार गरिनु भयो त, उहाँको रूप कस्तो थियो त भन्ने धारणामा उहाँ एउटा कलाकार भाइले, विश्वासी नै उहाँ पनि, र कलाकार भाइले उहाँ येशू प्रभुको ढाँचाको अनुसारले प्रचार गरिएर उहाँले प्रकट गरिदिनु भएको हो। यो प्रकारको थियो, यसरी प्रचार गरिनु भएको थियो, उहाँले शक्ति काम यसरी गर्नुभयो भन्ने हिसाबमा उहाँले चाहिँ ढाँटछुट नगरिकन, नघटाइकन, नबढाइकन उहाँले त्यो भिडियो बनाइदिनु भयो। अनि भिडियो त मैले हेर्नु पाएको थिएन, फोटो मात्रै हेरेको थिएँ। र अनि त्यो फोटो चाहिँ कलाकारको हो, तर सपनामा प्रकट हुनुभएको चाहिँ सत्य येशू हुनुहुन्छ भनेर मैले पक्का निश्चय गरेँ र मैले धन्यवाद दिन पाएँ। र म त्यो डाक्टर लगाएर म निको भएँ भने पानीमा लगाएर नुहाउँदाखेरि पेट्रोल लाउँथ्यो पहिला, पेट्रोल सरेको जस्तै सर्थ्यो, पानी लाउँदा दुख्थ्यो, चलाउँथ्यो, तर त्यो डाक्टर लगाएपछि उता चाहिँ दुखेन, चट्टै निको भयो। अहिले 2024 पनि म दुखेको छैन।
र तर म संसारप्रति मन लगायो भने चाहिँ फेरि दुख्न थाल्छ, फेरि कुरो त्यसो हुँदो रहेछ। र फेरि अर्कोचोटि मेरो शरीरमा अपरेसनको खाँचो थियो, पैसा पनि नपुग्ने हिसाब थियो र मलाई धेरै गाह्रो परिरहेको थियो। र त्यो विषयमा मैले प्रार्थना गरेको थिइनँ, अगाडि पनि गरेको थिएन। तर प्रभुले कसरी देख्नुभयो भन्दै नभनिकन थाहा हुँदो रहेछ कि। तर म यूहन्ना 14:23 के भन्नुभएको छ, हामी आउनेछौँ र त्यसका बास गर्नेछौँ भन्नुभएको छ। येशूको आत्मा हामीभित्र बास गर्नु भएपछि भित्र के के दुख्छ त्यो सबै देख्नु हुँदो रहेछ हो। अनि उहाँ त राति एक महिना पछाडि, एक हप्ता पछाडि फेरि राति सपनामा आउनुभयो येशू त। रातिको 1:30 बजीतिर भयो होला, त्यतिखेर आएको थियो। आएर म तिमीलाई अपरेसन गर्न आएको हो भन्यो। अनि म त बसेर हेरिरहेको छु, अपरेसन गर्न आएको भन्यो, सुत भन्यो, म सुतेँ। डक्टरले जस्तै अपरेसन गरिदिनु भयो। अनि अपरेसन गरेर अब चाहिँ निको भएको छ ल भनेर फर्किजानु भयो फेरि। हेऱ्यो येशू नै हो, केस हेऱ्यो, लुगा लगाइहेऱ्यो, येशू नै हो। अनि बिम्जेँ म, बिम्जेर अनि उठेर हिँड्नेहरूको अप्ठ्यारो भइरहेको छ, डक्टर अपरेसन गरेर चाहिँ अप्ठ्यारो भइरहेको छ। अनि एक महिना पछाडि फेरि मैले यसो चेकअप गरेको, ल निको भएछ बिमार त हो, दुख्नु पनि छोड्यो, चट्टै भयो। अनि त त्यहाँदेखि खुसीले म गदगदी भएँ। तर कुन वचन पुरा भयो तपाईँको भनेदेखि यूहन्ना 14:21 भनेको छ, भनौँ 18मा म तिमीलाई टुरा छोड्ने छैन, म फेरि आउनेछु भन्नुभएको छ। 17मा के अरे 19मा भन्छ, संसारले त मलाई देख्ने छैन तर तिमीले मलाई देख्नेछ भनेको छ। संसार भनेको संसारको आँखा, संसारमा मृत्यु हुने शरीरको आँखाले चाहिँ देख्ने छैन रहेछ, तर आत्मिकै आँखाले देख्ने रहेछ भन्ने कुरा आत्मदर्शनद्वारा चाहिँ देखिने रहेछ उहाँलाई। र 21मा भनेको छ, जोसँग मेरो आज्ञा छ त्यसलाई मेरो पिताले प्रेम गर्नुहुनेछ र म त्यसलाई प्रेम गर्नेछु र म आफूलाई त्यसमा प्रकट गर्नेछु भनेर लेखिएको छ। के येशू प्रभुले ढाँट्नु भएछ त? ढाँट्नु भएको छ। उहाँ आत्मामा परिवर्तन भएर आत्मा भएर संसारमा फेरि काम गर्न आउने हिसाबले उहाँले अगाडि स्वर्ग नगइकन नै थाहा भएर भन्नुभएको छ। तर पवित्र आत्माद्वारा नै उहाँले थाहा भएर भन्नुभएको यो कम्फर्टेबल रहेछ। कम्फर्टेबल इङ्ग्लिसबाट भन्छ कम्फर्टेबल, तर हाम्रो नेपालीमा के भन्छ, निश्चयताको साथले उहाँले भन्नुभएको रहेछ। यसरी नै अहिलेसम्म मेरो आत्मप्रकाशद्वारा उहाँलाई देख्न सकेको कुरा गन्ती गर्नु भने 70 पल्टभन्दा बढ्ता भइसक्यो। र देखा परेर एउटा न एउटा काम गरेरै जानुहुन्छ। नयाँ ठाउँमा पऱ्यो, म गाडी राख्ने ठाउँ भएन भने पार्किङ पनि देखाइदिनुहुन्छ कि पार्किङमा म कताबाट जानुपर्ने त्यो पनि देखाइदिन्छ। म अहिले बसेको ठाउँमा म सरेपछि कम्पनीको काममा जानु पऱ्यो, जाँदाखेरि पार्किङमा चाहिँ अब गाडी राख्नु पऱ्यो नि, कुन बाटो गरेर आउनुपर्ने र कुन बाटो टर्न गरेर आउनु निस्किनु पर्ने हो, त्यो कुरा हुन्छ नि त। त्यो कुरोमा मैले सोचेको त थिएन, तर के भयो भने त्यो कम्पनीमा एक दुईचोटि गएँ पहिला जोइन हुने बेलामा। अनि म बेलुका प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गरिरहँदाखेरि त्यो गाडी राख्ने ठाउँमा पुर्यायो मलाई। अनि गाडी राख्ने ठाउँमा पुर्याउँदाखेरि चाहिँ जहाँबाट गाडी चाहिँ भित्र पस्नुपर्ने हो त्यहाँ चाहिँ म दैलो के भनौँ टर्न गर्ने ठाउँमा चाहिँ म उभिएको थिएँ। अनि येशू प्रभु चाहिँ मेरो अगाडि अगाडि उतै जाँदै थियो। अनि अरे येशू प्रभु त अगाडि उता उतै जाँदैछ, को हो, ए किन हो भनेर सोच्दै थिएँ। भरे गाडी त्यताबाट लानुपर्ने छ हो, त्यताबाट गएर चाहिँ गाडी त्यता राखेन, भरे निस्किँदाखेरि चाहिँ राइट टर्न गर्दाखेरि टक्क राइट टर्न गरेर अर्को बाटो भएर निस्किनु पर्दो रहेछ। अनि चाहिँ थाहा भयो कि ए गाडी चाहिँ यताबाट हिँडाउने गर है भनेर प्रभुले देखाउनु भएको छ भन्ने कुरो थाहा भयो। यसरी नै प्रभुले काहीँ न काहीँ काहीँ न काहीँ सिकाउनु आइ नै रहनुहुन्छ, तर तपाईँले त्यो पर्दा चाहिँ खानु हुँदैन। लेवी 11:1, 2, 3, 7, 44 वचनमा लेखिएको छ नि, यो चाहिँ परमेश्वरले बोल्नुभएको वचन चाहिँ परमेश्वरको व्यवस्था हो र परमेश्वरको व्यवस्थाले चाहिँ येशू प्रभुले रद्द गर्नु भन्नु आउनु भएन। अगमवक्ता अथवा व्यवस्था अथवा अगमवक्ता रद्द गर्नु आएको भन्ने नसना रद्द गर्न नि ती पुरा गर्न आउनुभएको छ। परमेश्वरको व्यवस्था चाहिँ पुरा गर्न आउनुभयो येशू प्रभुले। र यसरी नै हामी परमेश्वरको वचनलाई सिरोपर गऱ्यौँ भने यशायाह 66:2 पनि हामी सँगै लियौँ भने, मत्ती 7:6 पनि लियौँ भने, पत्रुस 2:5 2:9, पत्रुस 2:2 र 9 को वचन दियौँ भने हामी कहीँ फरक पर्दैन। अनन्त जीवन हामी कसरी शरीरमा आत्मामा प्रवेश गर्न सकिन्छौँ त्यो तपाईँलाई थाहा हुनुहुनेछ पहिला बेला। र चङ्गाइको वर्षाहरू पनि कसरी गर्न सकिन्छ तपाईँलाई थाहा हुनेछ। तपाईँको जीवनमा बिमारीहरू तपाईँले हेर्दा हेर्दै बिमारी निको हुन थाल्छ। तपाईँले छुनु पाउनु साह्रो हुन्छ, छुइसक्दाखेरि बिमारी निको हुन्छ। धेरैवटा मण्डलीमा बिमारी निको नभएर साह्रो परिरहेको छ र प्रार्थना गरेर भइरहेको छैन। एक साल डेढ सालमा विश्वास गरेर एक डेढ सालमा मात्रै बिमारी निको भयो भनिरहेको छ, कति प्रायः त 2 महिना 3 महिनामा। तर जब हामी त्यो खाँदैनौँ नि तब छिनको छिनमा बिमारी निको हुने कुराहरू हुन्छ। मेरो जीवनबाट त्यस्तो काम अचम्मको काम भयो। त्यो खानु छोडेको 1.5 महिनादेखि हिन्दूको घरानामा के बुद्धिस्ट घरानामा 17 वर्षको छोरी दिन रात गोठालो चाहिने भएको छ, बिमार भएको 3 महिना भएको छ, दिन साल बुढोको भाँडाकुँडा पछार पुछार पारेर दिन रात गोठालो चाहिने भएको रहेछ। अर्कोले बिगार पनि गरेछ, त्यो माथि अब किसिमको प्रेत लागेको छ। सबै थोक गरेर पनि हार खाएर उनीहरू बसेको रहेछ। अनि म विश्वासी हो, थाहा थियो उनीहरूलाई, मलाई बोलायो, म गएँ, हेरेँ, चेक गरेँ, प्रभुलाई सुम्प्यायो भने चाहिँ निको हुनेछ भन्ने मलाई सङ्केत आएको मनमा। र मैले जिद्दी गरेँ, मलाई छोडिदिनु भयो भने म प्रार्थना गरेर यही घरभित्र निको पारेर देखाउँछु, र प्रार्थना गरेर दिनुहुन्न भने मेरो उपाय केही पनि छैन, तर हस्पिटल लानु पर्दैन, म पैसा दिने छैन, निको हुन्छ भनेर भन्ने कुरा भने। र मलाई प्रार्थना गरिदिनु पैसा पर्दैन, निःशुल्कमा हुनेछ, बिमारी निको हुनेछ भनेर कम्फर्टेबल गरेर भने। बिमारी प्रार्थना गरेर दिनुभयो, 5 मिनट प्रार्थना गरेँ र आजदेखि बिमारी गोठालो चाहिँदैन, हेर्नुहोस् तपाईँले, मलाई 3 दिनमा फोन गर्नुलाई फेरि प्रार्थना थप्नुपर्छ भने। र 3 दिनमा फोन गरेँ, सोद्धाखेरि बिमारी काम सम्हाल्न थाल्यो, गोठालो चाहिएन भने। ओहो, म जस्तोको जीवनमा प्रभुले महान काम गर्नुभयो। कुदेर गएर हेरेँ, प्रार्थना थपिने एउटा बाइबल दिएँ, प्रचार गरेँ। यस्तै यस्तै मैले धेरै बिमारहरूलाई निको पार्दै प्रभुको सुसमाचार प्रचारहरू गर्न सकेँ मैले सूर्यराज्यको। र यसरी आइसम्म उत्साहितमा छु, प्रिय हो। र यसै गरिकन उहाँ इन्डियाको बाजिन्दर के अरे अङ्कु नरुल पास्टरले पवित्र आत्माको भरपुरीमा चङ्गाइको सेवा गर्दै हुनुहुन्छ उहाँले। र त्यो विषयमा र उहाँले दर्शनको बारेमा कुरा गर्नुभएको छ, त्यो भिडियो पनि तपाईँले हेर्नुहोस्। र त्यसपछि फेरि यदि हामी पनि येशूलाई हेर्न चाहन्छौँ, हाम्रो आत्माद्वारा येशू प्रभुलाई हेर्न चाहन्छौँ, येशूको रूप कस्तो छ हाम्रो उद्धारकर्ता येशू प्रभुको, र अनन्त राज्यमा लैजानुहुने यूहन्ना 5:24 वचन अनुसार साँच्चै अनन्त जीवनको निम्ति हामीलाई शान्तिको राज्यमा लैजानुहुने उद्धारकर्ता हामी पनि हेर्न चाहन्छौँ भन्ने तपाईँको सो इच्छा छ भने तपाईँ जुम सङ्गतिमा बस्नुहोस्। जुम सङ्गतिको आइडी पासवर्ड मैले लेखेको छु र यसको अन्तिम भागमा म राखिदिनेछु। तपाईँले त्यो अन्तिम भागमा तपाईँले यो भिडियो हेर्दा हेर्दै नै तपाईँले भिडियोको नाम टिपिराख्नुहोस् मोबाइलमा फोटो खिचेर, र त्यसपछि चाहिँ हराउनु पाउँदैन। र यो भिडियोको अन्तिम भागमा त्यो आइडी र पासवर्ड दिएको छु र तपाईँले त्यहाँ हेरेर टिप्नुहोस्। र प्रत्येक शनिबार नेपालको समय प्रत्येक शनिबार बेलुका 4:45 सङ्गतिमा बस्नुहोस्। तपाईँले धेरै अहिले गवाईहरू सुन्नु पाउनुहुनेछ। तपाईँको जीवनमा जस्तै सङ्घर्ष आए तापनि तपाईँलाई केही जस्तो लाग्नु हुने छैन प्रभुको आशिषले भरिएर। र पेन्टिकोस्ट भनौँ त्रिएक परमेश्वरको सिद्धान्तबारे जुम हो र हेर्न नछुट्याउनुहोस् तपाईँको जीवनमा।
तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन?
हजुर।
अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि।
स्वर्गमा त छँदै त्यति छैन प्रभुले, स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बचाउनुपर्छ भन्नुभयो।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो हामीलाई।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येकजनाहरू आज हरेक जवानहरू व्यभिचारमा फसिरहेको छ, हरेक आमाहरू नराम्रो चिजमा फसिरहेको छ। झन् अहिले त कति धेरै गन्डागोल भइरहेको छ। अनि यो आत्माहरूलाई चाहिँ नरकमा होइन स्वर्गमा।
बचाउनलाई प्रभुले त्यो दर्शन दिनुभयो।
हजुर
अनि अब भनौँ न, कतिजना मान्छे स्वर्ग पनि छैन नर्क पनि छैन, यो काल्पनिक ठाउँ भन्छन् होइन।
हजुर।
प्रभुले त तपाईँलाई प्रत्यक्ष आँखाले देखाउनु भयो, एउटा ठाउँ मात्र होइन धेरै ठाउँ होइन। अनि त्यस्ता ती विश्वास नगर्नेहरूलाई के भन्न चाहनुहुन्छ, स्वर्ग र नरकमाथि विश्वास नगर्नेहरू?
स्वर्ग र नरकमा विश्वास नगर्नेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने होइन, अब उनीहरूले अब कतिजनाले हुनु त यो स्वर्ग र नर्क भन्दा काल्पनिक त अब सोच्नै सकिँदैन, स्वर्ग र नर्क छ र कतिजना मान्छेहरूले चाहिँ भन्छ म त मरेपछि स्वर्ग जान्छु भन्छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले एउटा जुन उद्धार र मुक्ति चाहिँ उहाँहरूले हरेकमा खोजिरहेको हुन्छ, त्यो उद्धार र मुक्ति एकपल्ट प्रभुमा खोज्नुहोस्। अनि एकपल्ट प्रभुमा खोजेर सबै चिजमा तपाईँहरूले उयो गरिसक्नुभयो। एकपल्ट घन्टे आमा बुवाले भनेको कुरा मान्दैन, अनि आफ्नो आमा बुवाले यसो गर्न नानी उसो गर्न नानी भन्दा उनीहरू झुस्केर बस्ने त्यस्तो बच्चाहरू, अनि हर समय गेममा समय बिताउने बच्चाहरू चाहिँ अनि त्यो ठाउँमा छ। अनि म चाहिँ के भन्छु, हरेक आमा बुवाले आफ्नो बच्चालाई जोगाऊँ, हरेक आमा बुवाले आफ्नो बच्चालाई यो पालनहरू गर्न सिकाउँ, त्यो गेमहरूबाट टाढा लगौँ, त्यो गेमहरूले चाहिँ आफ्नो बच्चालाई नरकमा नपठाउँ भनेर म भन्छु। अनि त्यस्तो चिजहरू देखाउनु भयो। अनि त्यहाँ प्रभु धेरै नै रुनुभयो। अनि रुँदाखेरि चाहिँ कति उहाँले हर समय हर कुण्डमा जानुहुन्थ्यो, हर कुण्डमा उहाँले आँसु झार्नुहुन्थ्यो। अनि त्यसपछि हरेक ठाउँमा आँसु झारेर त्यसरी ठाउँ ठाउँमा देखाउनु भयो। अनि धेरै कुराहरू देखाइसकेपछि अनि उहाँले फेरि अनि अर्को ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा त्यहाँ चाहिँ कतिजना जवानहरू थियो अनि चिल्लाइरहेको थियो, अनि यत्तिकै कराइरहेको थियो। अनि त्यो जवानहरू चिल्लाइराख्दाखेरि चाहिँ एकदम जवानहरू चिल्लाइरहेको थियो। अनि चिल्लाइराख्दा हामी त्यहाँ गयौँ भने त्यो जवानहरूलाई चाहिँ एक प्रकारको हुन्छ नि शैतानले चाहिँ उनीहरूलाई व्यभिचार गरिरहेको थियो। अनि उनीहरू व्यभिचार गरिरहेको र उनीहरूमा अनि त्यो नरकको किरा चाहिँ उनीहरूको पेटभित्र हालिदिँदै थियो। अनि त्यो व्यभिचार गरेर गरेर उनीहरूलाई युज गरेर गरेर अनि त्यसरी हालिदिँदै उनीहरू एकदम तडपिँदै थियो, उनीहरू रुँदै थियो, कराउँदै थियो, चिल्लाउँदै थियो। अनि जब त्यो भयो अनि चिल्लाउँदै गर्दाखेरि चाहिँ अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यिनीहरू चाहिँ को हो भन्दाखेरि यिनीहरू चाहिँ तल पृथ्वीमा हुँदा व्यभिचार गर्ने केटा अनि केटीहरू हो भनेर भन्नुभयो। अनि अहिले हामी विशेष गरी उयोमा हेर्दाखेरि कतिजना मान्छेहरू अब जवानहरू जवानीहरू भयो, आमा बुवाहरू व्यभिचार गरेर बुढा हुँदा हुँदै अरूसँग लागेर, अनि बुढी हुँदा हुँदै अरू बुढा अरूको बुढीलाई हेरेर हो त्यसरी उनीहरूले अनि जवानहरू आफ्नो मजाको लागि उनीहरूले पुरा आफैलाई अब एकछिन रमाइलोको लागि त्यो व्यभिचार गरिरहेको हुन्छ। अनि त्यो व्यभिचार गर्नेहरू चाहिँ अहिले हाम्रो विश्वासीहरूमा पनि त्यस्तो हुन्छ। अनि त्यो जवान जवानी त्यो आमाहरू चाहिँ नरकमा थियो अनि उनीहरूलाई टोकिरहेको थियो। अनि यो चाहिँ पृथ्वीमा हुँदाखेरि यिनीहरूले व्यभिचार गरेको कारणले गर्दा आज यिनीहरू यहाँ आएको हो भनेर भन्नु। उनीहरूलाई एकदम पीडा भइरहेको थियो, किनकि टोकिरहेको थियो, उनीहरूलाई पोलिरहेको थियो, उनीहरूको ओठहरू चाहिँ पटपट फुटेर खुन आइरहेको थियो, उनीहरूलाई पानी भन्ने चिज चाहिँ थिएन, एकदम त्यो पानी उनीहरूलाई त मिल्दा पनि मिल्दैन थियो। अनि त्यसपछि अनि प्रभुले फेरि अर्को ठाउँ लानुभयो। अनि अर्को ठाउँ
हाथ को हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है। बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 फाइनेंस को टच करते, टच करते, टच करते, मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां। अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में, अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दिए गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं, मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं। क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर
र यसरी नै हजुरहरू पनि अझै हामी पनि देख्न सकौँ मुक्तिदाता येशूलाई हाम्रो सपनाद्वारा, कोही प्रार्थना दर्शनद्वारा र अगमबानीको दर्शनद्वारा हामी प्रभुलाई देख्न सकौँ भन्ने तपाईँको पनि चाहना यदि रहेको छ भने र अनन्त जीवनको फैसला भनौँ कि हाम्रो शरीरको मृत्युपछि हामी प्रभुको राज्यमा, स्वर्गीय राज्यमा हामी कसरी प्रवेश गर्न सकिने भन्ने चाहना यदि तपाईँसित छ भने तपाईँलाई प्रभुको महिमा प्रकट गरिदिन सक्छौँ हामी। यूहन्ना 17:10 भनेको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भनेर भन्नुभएको छ। यसरी नै प्रभुको महिमा मेरो जीवनमा पनि प्रकट हुनुभयो र बाँकी धेरै अगुवाजनहरू, धेरै मण्डलीमा पनि प्रकट भएको छ। र चङ्गाइको, जसले चङ्गाइ गर्न सक्दैछ, बिमारी निको पार्न सक्दैछ, तिनीहरू झुट्टा होइन, सत्यद्वारा बनिएका दासहरू दासीहरू हुन्। र झुट्टा जो झुट्टामा छ, झुट्टा अगमबानी आउँदैछ जसद्वारा चाहिँ उहाँले चङ्गाइ गर्न सक्दैन। उहाँको अगाडि तपाईँले बिमारी लगेर राखिदिनुहोस्, उहाँले बिमारी अरूको देखावटीको लागि बिमारीलाई प्रार्थना त गरिदिन्छ, तर उहाँको प्रार्थनाले उहाँ आफै रुनु थाल्छ, धुरु धुरु रुनु थाल्छ। किनभने जसमा अशुद्ध आत्मा छ, अशुद्ध आत्मा भएका व्यक्तिले पहिला हुँदै आएको कुरा मात्रै, जो विश्वासीको जीवनमा पहिला हुँदै आयो त्यो कुरा मात्रै भन्छ। र अनि नयाँ हुन आउने कुरा चाहिँ एउटै पनि भन्न सक्दैन। यो मैले धेरै भेटाएको छु, सुनेको छु, जाँचेको छु र उनीहरूसँग बोलेर जाँचिनँ मैले, आफैले नै जाँचेर मैले पक्का पारेँ कि यस्तो रहेछ भन्ने कुराहरू। जोसँग पवित्र आत्मा छैन, संसारका आत्माद्वारा अगमबानी कुराहरू बोल्दैछ, पहिला बितेको कुराहरू मात्रै भनिन्छ, हुन आउने कुरा भन्नु सक्दैन रहेछ। 3-4 जना भेटाएँ मैले यस्तो त भने। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा रहनुभयो भने भोलिको दिनमा के हुन्छ, तपाईँ प्रार्थना गरेर कुन ठाउँमा जानलाई प्रार्थना गर्दै हुनुहुन्छ, त्यो ठाउँ कस्तो छ, त्यो ठाउँ उज्यालो छ कि ज्योति छ कि अन्धकार छ कि कस्तो छ, त्यो कुराहरू बेलुकै देखाइदिनुहुन्छ। र हुन आउने कुराहरू, घटना यदि जब जीवनमा हुन आउनेछ भने त्यो पहिल्यै प्रकट गरिदिनुहुन्छ। तर तपाईँले, मैले अघि नै भनिहालेँ, परमेश्वरको व्यवस्थालाई शिर उपार गर्नुभयो भने मात्रै। यदि शिर उपार गर्नु भएन, शिर उपार गर्नु भनेको चाहिँ पालना गर्नु हो। पालना गर्नु भनेको चाहिँ मान्नु हो। नगरे भनेको नगर्नु, नखाए भनेको नखानु, यो गर भनेको गर्नु चाहिँ आज्ञा पालन हो। र यसरी आज्ञा पालन तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा कतिसम्म आशिष हुन्छ चाहिन्छ त्यति नै तपाईँले पाउनुहुनेछ। खेतीपातीमा तपाईँ कतिसम्मको खेतीपाती चाहनुहुने? मकै छर्नुभयो, धान छर्नुभयो, गहुँ छर्नुभयो, कोदो छर्नुभयो, तर छर्नुभन्दा अगाडि अगौटे फलको लागि अलिकति भिन्नता छर्नुहोस् र 15 दिन अगाडि जस्तो छर्नुहोस् र त्यो फल्नु थाल्छ। तपाईँले चर्चमा लगेर कति हुन्छ, तपाईँको मनले कति दिन्छ, पहिलो फलौटे एक पाटी दुई पाटीसम्म टिपेर केलाएर चर्चमा लगेर प्रार्थना गरी माग्नुहोस्। अनि त्यसपछि अरू छरेको गहुँहरू छ, अरू छरेको मकै छ, अरू छरेको धानहरू छ, जे पनि छ। अनि पछि त्यो फलको कटनी हेर्नुहोस्। कटनी तपाईँले चर्चमा लगेर प्रार्थना गर्नुभयो, अनि त्यहाँदेखि त्यो फल हेर्नुहोस्। यसैको साथसाथमा तपाईँसँग पैसा रुपियाँ तपाईँले बाख्रा कुखुरा बेच्नुभयो भने, कमाएर ल्यायो भने दशांश दिन नछोड्नुहोस्। दशांश एक सयमा एक सयको 10 रुपियाँ नभए तापनि, पुगेन भने पनि, खास 10 रुपियाँ दिनुपर्ने हो, पुगेन भने पनि 5 रुपियाँ चाहिँ दिनु नै पर्छ। यदि दिएन भने तपाईँलाई उज्यालो ज्योति पाउनुभन्दा अन्धकारले ढाकिसक्छ। अन्धकारले ढाकिसकेपछि प्रभुको काम केही पनि छैन। त्यहाँनिर विश्वासीजनहरूको बिचमा मैले देखेको छु, दशांश नदिएको बिचमा के देखेको छु भने बढेको छोरी क्रिस्चियन घर हो, सेवा राम्रै गरिरहेको छ, तर दशांश दिएको छैन रहेछ। अनि त्यहाँनिर ज्योति निस्केर गएको देखायो प्रभुले। अनि ज्योति होइन, उज्यालो निस्केर गएको देखायो, सट्ट हटेर गएको र अन्धकार आएर छोपेको देखायो त्यो घरमा। र अनि प्रभु किन यस्तो भएछ विश्वासीको घरमा, किन यस्तो हुँदैछ भन्दाखेरि तिनीहरूले दशांश दिँदैन भनेर भन्यो। अनि दशांश दिँदैन भन्दैछ, अब गएर सोध्नुपर्ने थियो, मिलाउनु पर्ने भन्दै थियो। 21 वर्ष पुगेको ठुलो छोरी रहेछ, अन्य जातिमा पहिला गएको। अनि पहिला गएपछि अनि मलाई जाउँ जाउँ लाग्यो, यो त साह्रै भएन भनेर गयौँ। गएर मैले सोधेँ, छ्यामासँग कुरा गरेँ, ए फुपू पर्छ मेरो, फुपू फुवाजु पर्छ, अनि फुपूलाई कुरा गरेँ, फुपू तपाईँको भनौँ फुवाजुलाई कमाएर ल्याउँछ, दशांश कतिको दिन्छ भनेको, दशांश त किनभने मेरो दशांश उहाँ चर्चमा दिने पैसा त मेरो घरबाट तिर्नुहुन्छ भनेर भन्छ भनेर भन्यो। अनि फुवाजुलाई भने, मान्ने कुरा आएन। अन्त पछाडि अर्को छोरी पनि, माइती छोरी पनि फेरि गयो अन्य जातिमाथि नै। छोरा एउटा छोरा मात्र भएको, त्यो पनि अब एक लगने काम चाहिँ गर्ने कम्पनीमा गएर आएर खाने, सुत्ने कि घुम्नु, अब आफ्नो ठाउँमा घुम्नु जाने, चाहेको काम नगर्ने, चर्च पनि नजाने, यस्तै भएर बसिएको रहेछ। र मैले उहाँको कुरा गरेको होइन, दशांश नदिएको कारणले त्यस्तो पनि हुँदछ भन्ने कुरा। र दशांश चाहिँ आदि भयो भने दिनैपर्छ प्रिय। अनि तपाईँको जग्गा जमिनमा मलाकी 3 अध्यायमा जति मलाकी 3:11-12 बोलेको वचन चाहिँ पुरा भएर छाड्नुहोस् न। र त्यहाँ भनेको छ, अन्न पानी स्वाहा पार्ने रोगहरू म सबै हटाइदिनेछु भनेको छ। अनि सबै हटाइदिनुहुनेछ। तपाईँको शरीर स्वाहा पार्ने रोग बिमारले स्वाहा पार्ने भूत प्रेत पनि टक्क खेद्नु हुँदो रहेछ। राति सपनामा आएर अपरेसन पनि गर्नुहुँदो रहेछ यसो प्रभुले, र आएर भूतहरू पनि निकाल्दो रहेछ। यदि प्रभुको आत्मा बोकेको व्यक्तिले फेरि सपनाबाटै गएर एकाअर्को विश्वासीले पनि निको पार्दो रहेछ र शरीरबाटै गएर प्रार्थना गरेर पनि चट्ट निको पार्दो रहेछ। यो यतिसम्मको आशिषको कुरा बोक्दो रहेछ। तपाईँको जीवनमा लाभदायक कुराहरू नछोड्नुहोस्। मत्ती 24:31 र 32 वचनमा हुनेछ र ऋतुको कुरा गरेको छ प्रभुले। अनि तपाईँको जीवनमा आउनु आँटेको ऋतुलाई चाहिँ नगुमाउनुहोस्। यदि तपाईँ चाहनुहुन्छ, आशिष चाहनुहुन्छ भने, अझै बढ्ता चाहनुहुन्छ भने जुम सङ्गतिमा बस्नुहोस्। आइडी र पासवर्ड म तल लास्टमा राखिदिन्छु, तपाईँले त्यो जुम आइडीहरू टिप्नुहोस् र जुम सङ्गतिमा बस्नुहोस्। युएस टाइम र युएस ओहायो टाइममा तपाईँ बस्नुहोस् 7 बजी। तपाईँले जीवनको लाभदायक उठाउन पाउनुहुनेछ र अनन्त जीवनको फैसला पनि पाउनुहुनेछ। प्रभुमा आशिष बढाउनुहोस् र सबैलाई आशिष बनाउनुहोस् र हाम्रो पेन्टिकोस्ट मण्डलीसँग जोडिनुहोस् र तपाईँले आशिष बढाउनु पाउनुहुनेछ।
र परमेश्वर येशू प्रभुलाई महिमा भएको होस्। र म यो भिडियो भाग यतिमा राखेँ र आशिषमा बढ्नुहोस् र प्रभुलाई धन्यवाद भएको होस्। आमेन।